ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन साधनपाद योग सूत्र 5, अनित्याशुचिदुःखानात्मसु नित्यशुचिसुखात्मख्यातिरविद्या। योगसूत्रमा पतञ्जलि ऋषि भन्नुहुन्छ कि जीवनमा दुःख, अशान्ति र अस्थायी वस्तुहरूको वास्तविक स्वरूप बुझ्न नपाउँदा मानिस भ्रममा पर्छ। यहाँ श्लोकले अविद्या अर्थात् अज्ञानको स्वरूपलाई व्याख्या गर्दछ। श्लोक अनुसार अनित्य, अस्थायी, अस्थिर, अशुचि, अशुद्ध, अपरिष्कृत, दुःख, पीडा, असन्तोष, अनात्मसु आत्मा नभएका वस्तुहरू, यी चारै विशेषताहरूलाई स्थायी, शुद्ध, सुखद र आत्मस्वरूप ठान्नु अविद्या हो। संक्षेपमा यो श्लोकले हामीलाई चेतावनी दिन्छ कि हामी संसारका अस्थायी र परिवर्तनशील वस्तुहरूमा स्थायित्व खोज्छौँ, जसले दुःख र भ्रम मात्र जन्माउँछ। वास्तविक ज्ञान भनेको नित्य, शुद्ध, सुखात्मा र आत्मस्वरूपको चिन्तन गर्नु हो। शब्दार्थ। यस श्लोकले मानव मनको मौलिक भ्रम अर्थात् अविद्याको प्रकृति प्रष्ट पार्दछ। मानिस सामान्यतया संसारका अस्थायी, पवित्र र पीडादायी वस्तुहरूलाई स्थायी, पवित्र र आनन्ददायी ठान्छ। शरीर, इन्द्रिय, मन र बाह्य वस्तुहरूमा आत्माको स्वरूप खोज्ने प्रयास स्वयं भ्रमको परिणाम हो। यस्तो भ्रमले जीवनमा दुःख, असन्तोष र मानसिक अशान्ति जन्माउँछ। वास्तविक ज्ञान भनेको सत्य, शुद्ध र शाश्वत स्वरूपको चिन्तन गर्नु। आत्मा नित्य, शुद्ध, आनन्ददायक र स्वतः स्वरूप भएकाले त्यसको अनुभव मात्र वास्तविक सुख र शान्तिको आधार हो। यस दृष्टिले संसारका अस्थायी र परिवर्तनशील वस्तुहरूमा आसक्त रहनु नै अविद्या हो र योग मार्गले यस अविद्यालाई निर्मूल गरेर आत्मज्ञानमा पुर्याउने कार्य गर्छ। सरल अर्थ, जब कुनै व्यक्ति नाशवान शरीर, अशुद्ध इन्द्रिय, दुःखदायी विषय भोग र आत्मा नभएको अनात्मा वस्तुलाई शाश्वत, पवित्र, सुखद र आफ्नो वास्तविक स्वरूप अर्थात् आत्मा ठान्छ, त्यसलाई अविद्या भनिन्छ। यस प्रकारको गलत बुझाइले मानिसलाई क्लेश, बन्धन र दुःखको निरन्तर चक्रमा फसाउँछ। भावार्थ, संसारमा हाम्रो अनुभव गर्ने त्रुटिपूर्ण दृष्टि नै अविद्या हो। हामीले नाशवान शरीरलाई अनन्त ठान्छौँ, अशुद्ध इन्द्रिय र विषयलाई पवित्र ठान्छौँ, दुःखको संसारमा सुख खोज्छौँ र अनात्मा शरीर मनलाई आत्मा ठान्छौँ। यी सबै विपरीत चिन्तनले हाम्रो मानसिक भ्रम, इच्छाहरूको असन्तोष र अनावश्यक क्लेशको जरा बनाउँछ। अविद्या भनेको वास्तविकता नबुझ्ने अवस्था हो, जसले मानिसलाई सत्यबाट टाढा राख्छ र दुःख, मोह, लोभ र अहङ्कारका चक्रमा फसाउँछ। यसलाई समाप्त नगरेसम्म आत्माको मुक्तिको मार्ग असम्भव हुन्छ। उदाहरण, यदि उदाहरणको अविद्याका चार प्रमुख रूपहरू स्पष्ट गर्छन्। जब हामी अस्थायी शरीरलाई स्थायी ठान्छौँ, क्षणिक र विकारपूर्ण विषयहरूलाई पवित्र र शुद्ध ठान्छौँ, सांसारिक सम्बन्ध र धनमा स्थायी सुख खोज्छौँ र शरीरलाई नै आत्मा ठान्छौँ, तब हामी भ्रममा परेका हुन्छौँ। यी विपरीत दृष्टिकोण नै अविद्या हो, जसले हामीले दुःख, तृष्णा र बन्धनमा बाँध्छ। जब विवेक जागृत हुन्छ र ध्यान स्वाध्यायद्वारा सत्यको अनुभूति हुन्छ, तब मात्र हामी नित्य र अनित्यको भेद बुझ्न सक्छौँ र आत्मसाक्षात्कारको मार्गमा अघि बढ्न सक्छौँ। प्रेरणादायी सन्देश। यी प्रेरणादायी सन्देशहरूले जीवनको गहिरो सन्देश दिन्छ। सत्य सधैँ नजिक हुन्छ, तर भ्रमको पर्दा हटाउँदासम्म देखिँदैन। शरीर जति नै सुन्दर भए पनि यो आत्मा होइन। आत्मालाई चिन, उही शाश्वत र आनन्दमय छ। यी सन्देश। पहिलो सन्देशले बुझाउँछ कि सत्य सधैँ हामीसँगै हुन्छ, तर हाम्रो अविद्या, मोह र भ्रमले त्यसलाई देख्नबाट रोक्छ। जबसम्म हामी मनको पर्दा हटाउँदैनौँ, सत्यलाई अनुभव गर्न सक्दैनौँ। दोस्रो सन्देशले शरीर र आत्माको भिन्नता स्मरण गराउँछ। चाहे शरीर कति पनि आकर्षक वा बलवान होस्, त्यो अस्थायी छ। शाश्वत आनन्द र वास्तविक अस्तित्व केवल आत्मामा मात्र छ। यसले हामीलाई आत्मसाक्षात्कार, भौतिक मोहबाट मुक्तिको मार्गतर्फ अग्रसर गराउँछ। व्यवहारिक प्रेरणा। यस श्लोकले हामीलाई जीवनमा अविद्याबाट मुक्त हुने व्यवहारिक मार्ग देखाउँछ। शरीरलाई स्वस्थ राख्नु राम्रो छ।
तर त्यसलाई आफ्ना वास्तविक म नठान्ने चेतना आवश्यक छ। विषयहरू प्रयोग गर्न सकिन्छ, तर तिनमा आसक्ति जन्माउन हानिकारक छ। अस्थायी सम्बन्धहरूलाई सम्मान दिनुहोस्, तर सम्बन्धभित्रको आत्मिक तत्त्व, सत्य र शाश्वत मूल्य चिन्ने प्रयास गर्नु जरुरी छ। दिनहुँको आत्मचिन्तन, के म आत्मा हुँ कि शरीर र वस्तुको भ्रममा छु, ले चेतना स्पष्ट बनाउँछ। ध्यान, स्वाध्याय, गुरुका वचन र विवेक मार्फत यो भ्रम हटाउनु नै योगको अनिवार्य पथ हो, जसले क्लेश, बन्धन र दुःखबाट मुक्त जीवनतर्फ डोर्याउँछ। आध्यात्मिक विश्लेषण। यो आध्यात्मिक विश्लेषणले अविद्याको वास्तविक प्रकृति र यसको निवारणको मार्गलाई स्पष्ट गर्छ। अविद्या मायाको प्रभाव जसले आत्मालाई बिर्साउँछ, संसारमा बन्धन दिन्छ। ब्रह्म आत्मा एकत्वको सत्यलाई नदेख्ने गराउन पर्दा नै अविद्या हो। विवेक बुद्धिको अभ्यासले यो भ्रम हट्छ। विवेक ख्याति अर्थात् साँचो ज्ञान नै योगको उद्देश्य हो। अविद्या भनेको प्रेम वा मोहको प्रभाव हो जसले आत्म साक्षात्कार रोक्छ र मानिसलाई सांसारिक बन्धनमा बाँध्छ। यसले ब्रह्म आत्मतत्व एकत्व सत्यलाई देख्नबाट रोक्ने पर्दाको काम गर्छ, तर विवेकको अभ्यास अर्थात् बुद्धि योगले यो भ्रम हटाउन सक्छ। विवेक मार्फत प्राप्त साँचो ज्ञान अर्थात् विवेक ख्याति नै योगको अन्तिम उद्देश्य हो, जसले आत्मा ब्रह्म एकत्वको अनुभूति गराउँछ र मनलाई मुक्त र शान्त बनाउँछ। संक्षेप। सांसारिक तत्त्वहरू अनित्य, अशुचि, दुःख, अनात्मा वास्तवमा अस्थायी र अनपेक्षित छन्। यदि हामी तिनलाई नित्य, सुखी, शुचि, सुख र आत्मा ठान्छौँ भने यो अविद्याको परिणाम हो, जसले हाम्रो मनमा क्लेश, बन्धन र दुःखको जड गाड्छ। यथार्थ ज्ञानको अभावले हामीलाई तिनमा आसक्त बनाउँछ र असली शान्ति तथा मुक्ति पाउनबाट रोक्छ। तर विवेक, ध्यान र स्वाध्यायको माध्यमबाट मात्र यस अविद्यालाई चिनेर हटाउन सकिन्छ, जसले अन्ततः मन, आत्मा र जीवनलाई शुद्धता, स्वतन्त्रता र शान्तितर्फ उन्मुख गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। पतञ्जलि योग दर्शन साधना 5 सूत्र छ अर्को भागमा। धन्यवाद।